हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासिनी।
नमस्कार, म कृति भट्टराई। सुरुवा प्रमुख समाचारका शीर्षकहरू। भर्ना अभियानमा प्रधानमन्त्री, मन्त्री सहित शीर्षस्थ व्यक्तिहरूबाट विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण, प्रतिपक्षी दल नेपाली कंग्रेसको समेत समर्थन।
सार्वजनिक सवारीलाई बालश्रम मुक्त बनाउन सरकारी अभियान सुरु। बालश्रमको प्रयोग राज्यकै एक गम्भीर समस्या।
सरकारको सिन्डिकेट खारेज गर्ने निर्णयको विरुद्ध यातायात व्यवसायीहरूको आन्दोलन गर्ने चेतावनी। सिन्डिकेटका कारण 5 वर्षमा 8000 बढीको मृत्यु।
बंगलादेशमा भाद्र 19 गतेबाट सुरु हुने साफ च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक। आयोजक बंगलादेश रहेको समूह एमा नेपाल पनि।
र अफगानिस्तानमा बन्दुकधारीद्वारा निर्वाचन कार्यालयमा आक्रमण, सुरक्षामा खटिएका 2 जना प्रहरी सहित 5 जना अपहरणमा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। अघिल्ला वर्षहरूभन्दा भिन्न शैलीमा सरकारले यो वर्ष विद्यालय भर्ना अभियान सुरु गरेको छ। यो वर्षको भर्ना अभियानमा प्रधानमन्त्री, मन्त्री सहित शीर्षस्थ व्यक्तिहरूले विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण गरी विद्यालय भर्ना गरिदिएका छन्। यो अभियानलाई प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले समेत साथ दिएका छन्।
कर्णाली प्रदेशका एक विपन्न बालिकाको अभिभावक बनी प्रधानमन्त्री केपी ओलीले वैशाख 1 गते विद्यार्थी भर्ना अभियानको थालनी गर्नुभएको छ। मुगुको कर्मा रोड गाउँपालिकाकी बालिकालाई पढाउने जिम्मेवारी लिएको जानकारी सहित प्रधानमन्त्री ओलीले विद्यार्थी भर्ना अभियानको भिन्न शैलीमा उद्घाटन गर्नुभयो।
आज यहाँ बसेका केटाकेटीहरू जुन छन्, ती केटाकेटीहरू, यहाँ नआएका केटाकेटी पनि भविष्यका कर्णधार हुन्।
कर्णाली प्रदेशमा एक बालिकाको अभिभावक बनेका प्रधानमन्त्री ओली 4 दिनपछि बुधबार थप 2 बालबालिकाको अभिभावक बन्नु भएको छ। सप्तरीका विपन्न 2 बालबालिकाको पढाउने जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुभएको छ। प्रधानमन्त्री जस्तै मन्त्रीहरूले पनि एक एक बालबालिकाको अभिभावक बनी भर्ना अभियानलाई साथ दिएका छन्। रक्षा मन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री डाक्टर युवराज खतिवडा काठमाडौँकै विपन्न बालबालिकाको अभिभावक बन्नुभयो। यो अभियान अन्तर्गत सत्तारूढ दलका नेताहरूले समेत एक एक बालबालिकाको अभिभावकत्व स्वीकार्दै अध्ययन खर्च बेहोर्ने प्रतिबद्धता जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पश्चिम चितवनको मेघौलीका अल्पसंख्यक बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। सत्तारूढ एमाले र माओवादी केन्द्रका थुप्रै नेताहरूले पनि यो अभियानलाई साथ दिएका छन्। प्रदेशका मन्त्रीहरूले पनि विपन्न परिवारका बालबालिका विद्यालय भर्ना गरेका छन्। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पनि सप्तरीको स्थानीय बालगृहका बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। सरकारले सुरु गरेको यो अभियानलाई प्रमुख प्रतिपक्ष दलका नेताहरूले समेत साथ दिएका छन्। काङ्ग्रेसका युवा नेता गगन थापाले बुढा नीलकण्ठ नगरपालिकाका एक बालिकालाई पढाउने जिम्मेवारी लिनुभएको छ। प्रशासनिक क्षेत्रबाट समेत यो अभियानलाई साथ दिएको छ। अघिल्लो वर्षभन्दा भिन्न शैलीमा सुरु भएको यो अभियानमा प्रमुख राजनीतिक दलका सबै केन्द्रीय सदस्यको साथ रहँदा मात्रै पनि 4327 विद्यार्थी यसपटक विद्यालय भर्ना हुनेछन्, जसले विद्यालय बाहिर रहेका 37% बालबालिका साक्षर बनाउन ठूलो सहयोग पुग्नेछ। जिल्ला ब्युरोका साथ नम्रता बानिया, काठमाडौँ।
संयुक्त विद्यार्थी संगठनले निजी विद्यालयहरूले चर्को शुल्क फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। संयुक्त विद्यार्थी संगठनले बुधबार राजधानीमा निजी विद्यालयको चर्को शुल्क वृद्धि र शुल्क मापदण्ड निर्देशिका कार्यान्वयनको सवाल नामक अन्तर्क्रियामा बोल्दै निजी विद्यालयले पुरानै शुल्क नलिए कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। शिक्षा मन्त्रालयले भने कानूनभन्दा माथि कोही नभएकाले अटेर गर्ने विद्यार्थीहरूलाई कारवाहीको चेतावनी दिएको छ।
छात्रवृत्तिमा पनि नियमसम्मत हुन सकेको छैन। हामीले के देखेका छौँ भने अन्यथा नलागोस्, पल्सर बाइक चढेर दुई तलाको सिक्री लाएर यो विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ भन्ने जमात पनि मैले फेस गरेको छु। त्यसैले छात्रवृत्ति त्यो वर्गको लागि होइन।
यसलाई नियमित गर्नु आवश्यक छ, व्यवस्थित गर्न आवश्यक छ र जो विपन्न हो, जो गरिब हो त्यसका लागि छात्रवृत्ति उपलब्ध गराउनुपर्छ। यसमा पनि विद्यार्थी सङ्गठनहरू सबै तपाईँहरूको सहयोगी भूमिका रहनेछ, म त्यो अपेक्षा समेत व्यक्त गर्न चाहन्छु।
अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले शुल्क वृद्धि नघटाए प्रत्येक स्कुल अगाडि अभिभावक राखेर सार्वजनिक सुनवाई गर्ने चेतावनी दिनुभएको छ। अनेरा सोभियुका उपाध्यक्ष महेश बर्तौलाले निजी क्षेत्रले शैक्षिक आतंक मच्चाइरहेको भन्दै यसको नियन्त्रण गर्न सरकारसँग आग्रह गर्नुभयो।
मङ्गल ग्रहमा लगेर चलाउनुहुन्छ भने हामीलाई भन्नु केही छैन, तर नेपालको 1,47,181 वर्ग किलोमिटरभित्र तपाईँले विद्यालय चलाउनुहुन्छ भने सहमति, समझदारी, नियम कानुन यी सबै कुरा तपाईँले मान्नुपर्छ। तपाईँले त्यो मान्नु भएन भने तपाईँ र हिजोको घैँटे भनेको जस्तो त्यो अर्को त्यो चाहिँ मनोज पुन भनेको र तपाईँहरूमा के फरक हो?
शुल्कका नाममा कक्षा 1मा पढ्ने शुल्क विद्यार्थीसँग शुल्कका नाममा, शीर्षक खोजीका नाममा रिसर्च, कक्षा 1का बच्चाले के रिसर्च गर्छ, रिसर्चमा शुल्क। त्यसकारण यो खालको अव्यवस्था निर्माण भएको छ। निजी शैक्षिक संस्थाका सञ्चालकहरूले शिक्षालाई आज व्यापारको एउटा चाहिँ थलोको रूपमा, नाफाको एउटा उपयुक्त बजारको रूपमा शिक्षालाई आज उहाँहरूले लिइरहनु भएको छ।
तर प्याप्सन र एनपाप्सनले भने विद्यालयले विभिन्न चुनौतीहरू झेल्नुपर्ने र महँगी बढेको भन्दै विद्यार्थी संगठनलाई आन्दोलनका कार्यक्रम नगर्न आग्रह गरेका छन्। सार्वजनिक सवारीलाई बालश्रम मुक्त बनाउन सरकारी तवरबाटै अभियान सुरु भएको छ। श्रम मन्त्रालय अन्तर्गत श्रम कार्यालय र केन्द्रीय बाल कल्याण समितिबाट आजदेखि 4 दिने बालश्रम मुक्त यातायात अभियान सुरु गरिएको हो।
बुधबार दिउँसो राजधानीको पुरानो बसपार पुग्दा बसका सहचालक यी बालक आफ्नो रोजगारी गुमेको भन्दै यसरी आक्रोश पोख्दै थिए।
तपाईँहरूलाई के को गाडी? तपाईँहरू आफ्नो काम गरेर खानु न, हामी आफ्नो काम गरेर खाइहाल्छौँ, तपाईँहरूलाई केही बाल।
हुन पनि रोजगारीको नाममा 14 वर्ष मुनिका हजारौं बालबालिका श्रम शोषणमा परिरहेका छन्। विशेष गरी राजधानीका सार्वजनिक सवारी साधनमा सहचालकको रूपमा यस्ता बालकहरू प्रशस्तै भेटिन्छन्। बालश्रमको प्रयोग राज्यकै एक गम्भीर समस्याको रूपमा खडा भइरहेको छ। आखिर के छ त समाधानको कानुनी बाटो?
हामीले हामीलाई बालबालिका सम्बन्धी ऐन र नियमावली तोकिएका कामहरू हामीले गर्छौँ नै, त्यसै अन्तर्गत यो पनि हो। र खास गरी अब चाहिँ अलिकता बाल अधिकार संरक्षण र सम्वर्धन गर्ने दायित्व स्थानीय तहहरू, स्थानीय सरकारहरूको पनि हुने भएको हुँदा अब यस्ता कामहरू महानगरपालिका, उपमहानगरपालिका, आआफ्नो नगरपालिकाहरूले पनि जोखिममा परेका बालबालिकाहरूको उद्धार गर्ने, संरक्षण गर्ने त्यस्ता कामलाई समेत उहाँहरूले अगाडि बढाउनु पर्ने हुन्छ।
अब भने राज्यकै मूल समस्याको रूपमा रहेको सार्वजनिक सवारी साधनमा बालश्रमको प्रयोग बन्द गर्न नेपाल सरकारको तर्फबाट पहिलो कदम चालिएको छ। बुधबारदेखि राजधानीका विभिन्न स्थानमा सार्वजनिक सवारीमा भएको बालश्रमको अनुगमन गरी कारबाही प्रक्रिया थालिएको हो। बालश्रम न्यूनीकरणका लागि सामाजिक तौरबाट विभिन्न पहल गरिएका भए पनि सरकारको तर्फबाट भने यो पहिलो अनुगमन हो।
यातायातमा चाहिने परेको उजुरीमा हेरेको थियो, यसरी अनुगमन चाहिने हामीले ठ्याक्कै फिल्डमै अनुगमन गरेको थिएन, यो आज चाहिँ सुरुवात गरेको। अब अनुगमन गर्दाखेरि हामीलाई पनि म्यान पावर पनि चाहियो, बच्चा उठाउँदाखेरि बच्चालाई रेस्क्यु गर्नुपर्ने, बच्चालाई लिएर राख्ने ठाउँ पनि चाहियो। त्यो व्यवस्था गर्दा गर्दै हामीलाई पनि अलिक टाइम लागेको हो। त्यो व्यवस्था भइसकेपछि आजदेखि हामीले सुरु गरेका हौँ।
नेपाल सरकारको बालश्रम निषेध ऐन 2056 अनुसार 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि किसिमको श्रममा प्रयोग गर्न पाइँदैन। तर नेपालको हकमा यो सबैको ख्याल न अभिभावकलाई छ न सवारी धनीलाई नै। यदि सरकारी तौरबाटै कडा ढङ्गले लाग्ने हो भने बालश्रम न्यूनीकरण अवश्य सम्भव छ, तर अनुगमन र कारबाहीले भने निरन्तरता पाउनु जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
सरकारको सिन्डिकेट खारेज गर्ने निर्णयको विरोधमा यातायात व्यवसायीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सरकारले आफूहरूसँग छलफल नगरी एकलौटी ढंगले यातायात संघ संस्थाहरूको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी यातायात व्यवसायीहरूले सरकारले आफ्नो निर्णय फिर्ता नलिए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्।
अभिभावकीय भूमिकामा रहेका हाम्रा सङ्घ संस्थाहरू खारेजी हुने वा कम्पनी रजिस्ट्रारमा लाने कुरा कुनै पनि दृष्टिले व्यवहारसम्मत छँदै छँदै छैन। यो नसचिएको खण्डमा हामी जस्तोसुकै आन्दोलनमा जान बाध्य हुनेछौँ।
आगामी वैशाख 21 गतेबाट अनिश्चितकालीन यातायात बन्द गर्ने लगायतका आन्दोलनको कार्यक्रम तय गरिएको छ। सरकारको निर्णय कसैको हितमा नरहेको भन्दै यातायात व्यवसायीहरूले आजबाटै सुरु हुने गरी पहिलो चरणको आन्दोलनको घोषणा गरेका हुन्। कार्यक्रम अनुसार भोलिदेखि संयुक्त आन्दोलनको तयारी गर्ने, 7 गते निर्णय फिर्ता लिन माग गर्दै प्रधानमन्त्री, विभागीय मन्त्री, प्रदेश मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाइनेछ। त्यसैगरी वैशाख 16 गते सबै यातायात कार्यालय घेराउ गर्ने र 21 गतेबाट सम्पूर्ण यातायात सेवा बन्द गर्न बाध्य हुने यातायात व्यवसायीहरूको चेतावनी छ। महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले सरकारले मध्यम स्तरका पुँजी भएका व्यवसायीमाथि अन्याय गरेकाले त्यसको विरोधमा आन्दोलनमा जान बाध्य हुनु परेको बताउनुभयो। सडक दुर्घटनामा परी गएको 5 वर्षमा 8000 भन्दा बढीको मृत्यु हुनुमा यातायात क्षेत्रको सिन्डिकेट मुख्य कारण रहेको निष्कर्षसहित सरकारले नयाँ निर्देशिका जारी गरेको छ। तर सिन्डिकेट हटाउने गरी जारी निर्देशिका विरुद्ध यातायात व्यवसायीले भने आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्।
गत कार्तिकको मध्यतिर तिहार र छठ पर्व मनाइरहेका नेपालीहरूमा एउटा शोकको सूचना सञ्चार भयो। त्रिशुलीमा बस खसेको। राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस दुर्घटना हुँदा 49 जनाको मृत्यु भएको थियो। दुर्घटनाको कारण थियो क्षमताभन्दा बढी यात्रु सवार हुनु। त्रिशुलीकै जस्तो भयावह दुर्घटना भएको काभ्रे देउरालीको बस दुर्घटनाको कारण पनि उस्तै थियो, क्षमताभन्दा बढी यात्रु सवार हुनु। पुरानो बसमा क्षमताभन्दा बढी यात्रु चढ्दा भएको दुर्घटनामा परी 24 जनाको मृत्यु भएको थियो। काभ्रे देउरालीमा बस दुर्घटना भएको 6 महिना नबित्दै जाजरकोटमा अर्को बस पल्टियो। सदरमुकाम खलङ्गाबाट सालमाको खाराका लागि छुटेको ना 3 ख 2279 नम्बरको बस दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको थियो। यो दुर्घटनाको कारण पनि क्षमताभन्दा बढी यात्रु चढाउनु नै थियो। त्यस्तै दक्षिणकालीबाट रत्नपार्क आउँदै गरेको बा 1 ख 9999 नम्बरको यात्रुवाहक बस दुर्घटना भयो। त्यसको कारण पनि थियो पुरानो बसमा क्षमताभन्दा बढी यात्रु चढ्नु। यी सबै ठाउँमा भएका बस दुर्घटनाको कारण एउटै छ, पुरानो सवारी साधनमा क्षमताभन्दा बढी यात्रु चढाउनु। यी त भए यातायात व्यवसायको सिन्डिकेटका कारण दुर्घटना भएका केही प्रतिनिधिमूलक दुर्घटना मात्रै। प्रहरीको तथ्याङ्क अनुसार गएको 5 वर्षमा सवारी साधन दुर्घटनामा परी 8,982 जनाको मृत्यु भएको छ। घाइतेको सङ्ख्या मृतकभन्दा दोब्बर बढी छ। यो भयावह मृत्युको तथ्याङ्क देखेर पनि सधैँ सरकार यातायात व्यवसायी सामु निरीह देखिँदै आएका थिए। तर केही महिना अघि निर्वाचित सरकारले भने सवारी दुर्घटनाको प्रमुख कारण यातायात व्यवसायीको सिन्डिकेट भएको निष्कर्षमा पुगेको छ र सिन्डिकेट तोड्ने गरी कानुन बनाएको छ। रूपक कुलाल, काठमाडौँ।
चैत तेस्रो हप्ता पहिलो अधिवेशन सकिए लगत्तै संघीय संसद सचिवालय बजेट अधिवेशनको तयारीमा जुटेको छ। त्यसमध्ये 9 दिनमा 11 पटक बैठक बसेर गत चैत 20 गते पहिलो अधिवेशन सकिएको थियो।
30 दिन चलेको संघीय संसद प्रतिनिधि सभाको पहिलो अधिवेशनको बैठक 9 दिनमा 11 पटक बस्यो। 15 घण्टा 30 मिनेट बैठक बसेर गत चैत 20 गते सकिएको अधिवेशनको बजेट सेसन सञ्चालनको तयारीमा संघीय संसद सचिवालयले गृहकार्य गरिरहेको छ। जेठ 15 गते वार्षिक बजेट संसदमा प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान भएकाले गृहकार्य तीव्र पारिएको हो। त्यसभन्दा 15 दिन अघि पूर्व बजेटबारे छलफल गरिसक्नुपर्ने गरी नियमावली बनाइँदै गरेको जनाइएको छ। बजेट आउनु पूर्व नै सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यी कार्यक्रमलाई ध्यान दिएर संसद सचिवालयले दोस्रो अर्थात् बजेट अधिवेशन वैशाख तेस्रो हप्तादेखि सुरु गर्ने तयारी गरेको छ।
जेठ 15 को बजेट प्रस्तुत हुनुपर्ने संवैधानिक व्यवस्थालाई मध्यनजर गरेर सचिवालयले अहिले वैशाखको तेस्रो हप्ताबाट दोस्रो अधिवेशन, सङ्घीय संसदको दोस्रो अधिवेशन आह्वान हुने गरी, हुन सक्ने गरी चाहिँ नि हामीले गृह कार्य अगाडि बढेका छौँ।
दोस्रो अधिवेशन बजेट प्रस्तुतमा बढी केन्द्रित हुने गर्छ। यसबाहेक सरकारले संसदमा दर्ता गर्ने विधेयक र समसामयिक विषयमा दोस्रो अधिवेशन केन्द्रित हुनेछ। कानून मन्त्रालय मार्फत आउने सरकारका प्राथमिकता विधेयक सूची संसद सचिवालयलाई प्राप्त भयो भने त्यसको आधारमा क्यालेन्डर बनाउने तयारी पनि सचिवालयको छ।
अहिलेसम्म हामीलाई विधेयकहरू प्राप्त भएको छैन। सरकारले पनि आफ्ना विधेयकहरूको प्राथमिकीकरण गर्न चाहिँ भनिरहेको छौँ र सचिवालयले पनि र सम्माननीय सभामुख महोदय र सम्माननीय अध्यक्ष महोदयबाट पनि नेपाल सरकार र कानुन मन्त्रालय, खास गरी कानुन मन्त्रीज्यूलाई सरकारका प्राथमिकताका चाहिँ विधेयकहरूको सूची चाहिँ सचिवालयलाई प्राप्त भयो भने हामी त्यसकै आधारमा चाहिँ कार्य क्यालेन्डर बनाएर अगाडि बढ्न सक्छौँ भनेर हामीले भनिसकेका छौँ।
सरकारले प्रतिस्थापन विधेयक ल्याए ती पनि प्राथमिकतामा रहने सचिवालयले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताबारे गलत हल्ला चलेको बताउनु भएको छ। चितवनको भरतपुरमा आज आयोजित पत्रकार सम्मेलनमा सम्मानजनक र बराबरीको सिद्धान्तमा आधारित भएर गर्ने भनेको भए पनि बाहिर अरू नै हल्ला चलाइएको बताउनु भएको हो। एमाले र माओवादी केन्द्रको अध्यक्षले पार्टी एकताको लागि लिस्ट लिएर जाने र राम्रा मान्छेहरूको राम्रो समिति बनाउने कुरामा सहमति भएको दाहालले जानकारी दिनुभयो। दाहालले माओवादीलाई यति प्रतिशत भाग दिनुपर्छ भनेर एमालेका तर्फबाट औपचारिक रूपमा कसैले पनि नभनेको तर बाहिर अनावश्यक हल्ला आएको टिप्पणी गर्नुभयो।
यति प्रतिशत भनेर कहीँ कतै राख्नु भएको छैन औपचारिक ढङ्गले। हिजो हाम्रो छलफल भएको के हो भने अब नेकपा एमालेको अध्यक्षको तर्फबाट र नेकपा माओवादी केन्द्रको अध्यक्षको तर्फबाट लिस्ट लिएर जाने, राम्रा मान्छेको राम्रो समिति बनाउने, तर त्यसो गर्दा सम्मानजनक सकेसम्म बराबरीको सिद्धान्तमा टेकेर गर्ने भन्नेमा पनि कुनै विमति भएको चाहिँ कहीँ छैन। त्यो बाहिर मिडियामा आएका बेकारका चाहिँ यी र्युमर मात्रै हुन्।
वैशाख 9 गते पार्टी एकता गर्न नभ्याइने र एकताको मिति चाँडै नै तयार गरिने दाहालले बताउनु भएको छ। केही विषयमा छलफल गर्दै सहमति जुटाउन आवश्यक रहेकोले एमाले अध्यक्ष ओलीसँग छलफल गरेर पार्टी एकताको मिति तय गरिने दाहालको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले यातायात व्यवसायलाई प्रतिस्पर्धाको आधारमा लिएर जानुपर्ने बताउनु भएको छ। सेवामूलक संस्थाको रूपमा दर्ता भएर नाफामूलक तरिकाले सञ्चालन गर्दै सिन्डिकेट लादिएकोले त्यसको अन्त्यको लागि आफूले कदम चालेको बताउनु भएको हो। बुधबार भरतपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै थापाले यातायात व्यवसायलाई कम्पनी ऐन अन्तर्गत दर्ता गरेर सञ्चालन गर्न सक्ने बताउनु भएको छ।
मूलक संस्थाको रूपमा दर्ता हुने तर नाफामूलक ढङ्गले चाहिँ त्यो जो भइरहेको थियो र त्यसमा जो सिन्डिकेट थियो यसलाई एउटा प्रतिस्पर्धामा लैजानुपर्छ र अब यातायात व्यवसायहरूले आफ्नो अब सङ्घ संस्थाहरूलाई यो कम्पनी ऐन अन्तर्गत चाहिँ उहाँहरूले दर्ता गर्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ यातायात चाहिँ ठप हुँदैन।
यातायातको क्षेत्रबाट सरकारले सिन्डिकेट तोड्ने काम सुरु गरेको गृहमन्त्री थापाको भनाइ छ। देशका अन्य क्षेत्रमा पनि सिन्डिकेट लादिएकाले त्यसको अन्त्यको लागि सरकारले कठोर कदम चाल्ने थापाले बताउनुभयो। रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकमा समृद्धि ल्याउन सबैको साथ र सहयोगको अपेक्षा गर्नुभएको छ। आज foreign return Nepalese for Nepal फरेनले राजधानीमा गरेको कार्यक्रममा मन्त्री पोखरेलले मुलुकमा समृद्धिको सुन्दर तस्विर बनाउन राजनैतिक दल, नागरिक समाज लगायत सबैको साथ र सहयोगको अपेक्षा गर्नुभएको हो। राजनीतिक दलले हिजोका दिनमा जस्तो भाषण गर्नुभन्दा पनि व्यवहारमा काम गरेर देखाउनु पर्ने पनि पोखरेलको भनाइ छ।
पोलिटिक्सको सही स्केलेटनमा विज्ञताको मांसपेशी भरेर मात्रै समृद्धिको सुन्दर तस्बिर बनाउन सकिन्छ र हामी त्यस्तो समृद्धिको सुन्दर तस्बिर बनाउन चाहन्छौँ। यसमा तपाईहरूको साथ सहयोग हामीले अपेक्षा गरेका छौँ।
गाउँमा मलामी जान पनि मानिस नभेटिने अवस्था सृजना भएको स्मरण गर्दै मन्त्री पोखरेलले युवा विदेश पलायनबाट रोक्न राजनैतिक स्थायित्व कायम हुनुपर्नेतर्फ इङ्गित गर्नुभयो।
पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पशुपति क्षेत्र विकासका लागि असोज महिनाभित्र गुरु योजना सार्वजनिक गर्ने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको 32औं वार्षिक उत्सवका अवसरमा मन्त्री अधिकारीले धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गुरु योजना आवश्यक रहेकाले योजना सहित काम गर्न सुझाव दिनुभयो। मन्त्री अधिकारीले भूकम्पका कारण जीर्ण रहेका सम्पदाहरूको समेत पुनर्निर्माणमा तीव्रता दिने भन्दै यो वर्ष पुनर्निर्माण वर्षको रूपमा काम गर्ने बताउनुभयो।
वर्षलाई सम्पदा पुनर्निर्माण सम्पन्न गर्ने वर्षको रूपमा हामी मनाउन गइरहेका छौँ। हामी 80% सम्पदाहरू निर्माण गरिसक्छौँ। बाँकी रहेका 20% अर्को पछिल्लो वर्षमा म विकास समितिमा हुँदा पनि त्यो काम गरेको हो र अहिले ती सबै जहाँ जहाँ झमेला भएका थिए, विवाद भएका थिए, ती सबै विवाद समाधान गरेका छौँ।
कार्यक्रमका वक्ताहरूले धार्मिक तथा पर्यटकीय क्षेत्र पशुपतिको पवित्रतालाई उच्च राख्न सुझाव दिएका थिए। केन्द्रीय सरकारको अभियान अन्तर्गत 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले 3 बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 स्थित राष्ट्रिय माध्यमिक विद्यालय सुनाचुरीमा विद्यार्थी भर्ना अभियान शुभारम्भ गर्दै मुख्यमन्त्री पौडेलले एक बालक र एक बालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको हो। निम्न आर्थिक स्तर भएका चेपाङ परिवारका जेसिका प्रजा चेपाङ र सञ्जित ब्लोनको अभिभावक बन्नुभएको हो। मुख्यमन्त्री पौडेलले मनहरीकै महेन्द्र किरण माविमा पुगेर सुमन चेपाङको पनि आफू अभिभावक बनेर भर्ना गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले उनीहरूको लागि विद्यालय पोसाक, जुत्तादेखि स्कुल ब्याग, किताब तथा स्टेसनरी सामग्रीको समेत व्यवस्था गरिदिनु भएको छ। विद्यार्थी भर्नापछि बोल्दै मुख्यमन्त्री पौडेलले बालबालिकाले पढ्न पाउने अधिकारलाई सरकारले निकै गम्भीर ढङ्गबाट लिएको र प्रदेश नम्बर 3 सरकारले पनि यो अभियानलाई महत्त्वपूर्ण रूपमा लिएको बताउनुभयो।
पनि स्कुल जान सकिरहेका छैनन्, स्कुलभन्दा बाहिर रहेका छन्। त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता बच्चाहरूलाई विद्यालयमा भर्ना गर्ने अभियान अन्तर्गत हामी आज यहाँ आइपुगेका छौँ। तपाईँलाई थाहा छ, 3 लाखभन्दा बढी यस्ता विद्यार्थीहरू छन् जसका उमेर पुगेका छन् तर स्कुल जान सकेका छैनन्। त्यस्ता स्कुल जान नसकेका विद्यार्थीहरूलाई हरेक सचेत नागरिकले जिम्मा लिएर भर्ना गर्ने अभियानको रूपमा यो अभियान सुरु भएको हो।
भर्ना अभियान अन्तर्गत राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभाका सदस्यहरू, स्थानीय जनप्रतिनिधि लगायतले पनि विभिन्न विद्यालयमा बालबालिकाहरूलाई भर्ना गराएका छन्। रूपन्देही प्रहरीले गुण्डा नाइके मनोज पुनका सहयोगीहरूलाई पक्राउ गरेको छ। पुनको सहयोगमा रूपन्देही र यस आसपासमा गुण्डागर्दी तथा चन्दा आतंक मच्याउँदै आएका मध्ये बुटोल 7का उत्तम आचार्य, देवदहका लेखनाथ नेउपाने, रोशन खड्का र तुलसीराम नेउपानेलाई प्रहरीले नियन्त्रणमा लिएपछि पुनको जालो राजनीतिक तहसम्म पुगेको प्रष्ट भएको छ। प्रहरीले बुटोल 4का मदिरा उद्यमी हरि श्रेष्ठलाई समेत नियन्त्रणमा लिएको छ। पक्राउ परेका तुलसीराम नेउपाने हरि श्रेष्ठको उद्योगका म्यानेजर हुन्। पक्राउ परेकाहरूले राजनीतिको आवरणमा चन्दा असुली र हत्यामा संलग्न रहेको प्रहरीले जनाएको छ।
विभिन्न व्यक्तिका व्यक्तिगत विवरणहरू बढाई चढाई मनोज पुनलाई प्रस्तुत गर्ने र मनोज पुनले उताबाट यहाँनिर फोन गरेर धम्क्याउने र पैसा माग्ने र यहाँबाट प्राप्त पैसाहरूको अब अन्यत्र व्यवस्थापन गर्ने समेत काममा संलग्न मध्येका केही अभियुक्तहरूलाई अहिले हामीले यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ।
बाहिर बसेर रूपन्देही र अन्य जिल्लामा समेत हत्या र गुण्डा आतंक मचाएका मनोज पुन र सहयोगी सोम आले गत फागुन 9 गते प्रहरी इन्काउन्टरमा मारिएका थिए। पुनको योजनामा भएको रूपन्देहीको देवदहका दुर्गा तिवारीको हत्यापछि हत्यामा संलग्न श्याम बहादुर गोम्बे, शालिग्राम चापागाई, पारस भट्टराई लगायत 18 जनालाई प्रहरीले पक्राउ गरी थुनामा राखेको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
हामीले साँझ परिसके पछाडि राति भइसकेपछि हामी सम्पदामा चाहिँ टुरिस्टहरू लैजान सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ लाइटको व्यवस्था गर्ने, राति पनि टुरिस्टहरू आउन सक्ने, हेर्न सक्ने बनाउने, यस्तो चाहिँ त्यसले गर्दाखेरि काठमाडौँको जीवन पनि अलिकति चलायमान हुने अवस्था चाहिँ हामी निर्माण गर्न चाहन्छौँ।
हिजो हाम्रो छलफल भएको के हो भने अब नेकपा एमालेको अध्यक्षको तर्फबाट र नेकपा माओवादी केन्द्रको अध्यक्षको तर्फबाट लिस्ट लिएर जाने राम्रा मान्छेको राम्रो समिति बनाउने, तर त्यसो गर्दा सम्मानजनक सकेसम्म बराबरीको सिद्धान्तमा टेकेर गर्ने भन्नेमा पनि कुनै विमति भएको चाहिँ कहीँ छैन। त्यो बाहिर मिडियामा आएका बेकारका चाहिँ यी र्युमर मात्रै हुन्।
यहाँ सबै सांसदज्यूहरूले, सबै जनप्रतिनिधिहरूले, सबै पत्रकारहरूले, सबै मान्छे जो सक्षम हुनुहुन्छ, जो सकिन्छ, एक सालको लागि, एक वर्षको लागि एउटा बच्चाको अभिभावकत्व हामीले लिन सक्यौँ भने पनि ठुलो सङ्ख्यामा भर्ना हुन्छ।
बहुप्रतीक्षित मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण आयोजनाको पाइप गाड्ने कार्य सुरु भएको छ। भारतीय शहर रक्सौलदेखि बाराको अमलेखगञ्जसम्मको 36 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन विस्तारको काम सुरु भएको हो।
रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको भारतीय कम्पनी निकिता इन्फ्रास्ट्रक्चरले 15 महिनाभित्रै काम सक्ने गरी निर्माणको जिम्मा लिएको छ। काममा कुनै अवरोध नभए निर्धारित समयमै काम सम्पन्न हुने विश्वास लिइएको छ।
कुनै ठाउँमा धेरै स्पिडमा गइरहेछ, कुनै ठाउँमा अलिक गाह्रै छ। भनेपछि जुन ठाउँमा चाहिँ सडक बन्ने अवस्थामा छ त्यो ठाउँमा हामी गाडी हाल्ने। अब हामी पत्लैयामा, अब यसपछिको दिनमा यहाँभन्दा पनि जरुरी पत्लैयामा भइरहेछ। त्यो पत्लैयामा गाड्ने कार्य चाहिँ अलि चाँडो पहिलो दिनभरिमा खन्ने र बेलुकासम्म गाड्ने गरी हामीले कार्यक्रम गर्दैछौँ।
आयोजनाको नेपाल र भारतमा गरी 300 बढी प्राविधिकले एकैसाथ काम गरिरहेका छन्। आयोजनाको लागत 275 करोड भारतीय रुपियाँ लाग्ने बताइएको छ, जसमध्ये 200 करोड भारतीय रुपियाँ भारतीय पक्ष र बाँकी रकम नेपालले खर्च गर्ने सहमति भएको छ।
200 करोड इन्डियन आइलले तिर्ने, 75 करोड नेपाल आइलले तिर्ने र यो डिसेम्बरमा प्रोजेक्ट स्टार्टको किक अफ मिटिङ हाम्रो पटनाबाट सुरु गरेर स्टार्ट भइसकेको छ। यो 3 महिना गइसकेको छ, 15 महिनामा प्रोजेक्ट यो सक्नुपर्नेमा अब हामीसँग 1 वर्ष छ र यो अवधिमा हामीले लगभग हामीलाई समस्या भनेको यो सेक्टरमा अहिले 4 ठाउँमा मात्रै हो, जितपुर, परवानीपुर, त्यसै बोर्डरदेखिको 1 किलोमिटर र त्यसै जङ्गल सेक्टर।
पाइपलाइन निर्माणका क्रममा जितपुर बजार क्षेत्र, पथलैया अमलेखगञ्जको वन जङ्गल, परवानीपुर बजार क्षेत्र एवं नेपाल भारत सीमा लगायतमा देखिएका अप्ठ्याराहरूलाई निराकरण गर्दै अघि बढ्ने तयारी गरिएको छ।
क्वालिटी एकदमै इन्स्योर भइहाल्यो, रिलायबिलिटी, फ्लेक्सिबिलिटी, सेफ्टी हैन, यो सबै चिजहरूबाट चाहिँ हामीलाई राम्रो हुने कुरा। अनि 1,80,000वटा रुखले दिने, 1,80,000वटा रुखले दिने जुन इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ जुन अक्सिजन दिन्छ नि, त्यति जतिको चाहिँ यो गाडी नचल्दा त्यसले धुवाले गर्ने असरबाट चाहिँ त्यसमा चाहिँ हामी बचत हुन्छ अरे। त्यसले गर्दाखेरि हाम्रो लाइफ एक्सपेक्टेन्सी अथवा हाम्रो लाइफमा चाहिँ अब झन् नि खराब धुवाबाट चाहिँ हाम्रो चाहिँ असर पर्ने कुराबाट बच्न सकिन्छ भनेर यही कुराहरू चाहिँ हामी त्यो बेलामा सुनेका थियौँ।
निर्माणस्थलको माटो परीक्षणपछि भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाइको पाइप वेल्डिङ गरी जोड्ने कार्य पनि सँगसँगै चलिरहेको छ। पाइपको मोटाई 10.75 इन्च रहेको छ। पाइपलाइनको गहिराई 2.5 मिटर रहनेछ। तर खोला तथा अन्य केही भागहरूमा आवश्यकता अनुसार 15 मिटरसम्म गहिरो बनाउन पर्ने देखिएको आयोजनाले जनाएको छ। अनिल तिवारी, बारा।
रूपन्देहीको बुटवल स्थित ऐतिहासिक जीतगढी किल्लामा विजय उत्सव दिवस मनाइने भएको छ। नेपालले अंग्रेजलाई हराएको किल्लाको संरक्षण र सम्वर्धनमा टेवा पुर्याउने उद्देश्यले यो दिवस मनाउन लागि हो।
तत्कालीन अंग्रेज सरकारका आधुनिक सेनालाई नेपालले परास्त गरेको ऐतिहासिक किल्ला हो बुटवल उपमहानगरपालिका 1 स्थित जितगढी किल्ला। जितगढीमा अंग्रेजलाई हराएको नेपाल अरू किल्लामा भने आफै हारेको थियो। 1872 वैशाख 7 गतेको लडाईँमा नेपालसँग हारेपछि अंग्रेज सेना नेपालबाटै फर्किएको बताइन्छ। त्यही दिन अर्थात् वैशाख 7 गतेलाई विजय उत्सव दिवसका रूपमा मनाउन लागि हो।
जितगढी किल्लाबाट कर्णेल हुजुर सिंहको नेतृत्वमा साम्राज्यवादी शक्तिहरूलाई हामी हराउन सफल भएका थियौँ र यसको ऐतिहासिक महत्त्व जो यो ठाउँबाट हारेर गएका छन् तिनीहरूले पनि थाहा पाउनुपर्छ। उनीहरू पनि हाम्रा पुर्खाले कुन ठाउँमा गएर हारेका थिए भन्ने हिसाबले उहाँहरू पनि यो अध्ययन अवलोकनका निम्ति आउने वातावरण सिर्जना गर्ने र हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूलाई कसरी परास्त गर्न सके भन्ने किसिमको कुरा थाहा पाउन पर्छ भन्ने हिसाबले हामीले यो जितगढी विजय महोत्सव मनाउन खोजेका हौँ।
चुरे पर्वतको काख र तिनाउ खोलाको पश्चिम किनारमा अवस्थित यो गढी 16औं शताब्दीतिर सेनाकालमा निर्माण भएको बताइन्छ। किल्लाको संरक्षणको प्रभावकारी पहल 2054 सालमा भएको थियो। उपमहानगरले यहाँ उजिर सिंहको पूर्ण कदको शालिग र अहिलेसम्मकै ठूलो राष्ट्रिय झण्डा फहराउने योजना तय गरेको छ। भित्री पूर्वाधार निर्माण, झण्डा र शालिग निर्माणका अतिरिक्त त्यस क्षेत्रका भवनहरूको रङ एउटै बनाउने तयारी उपमहानगरले गरेको छ।
समग्र बुटोल उपमहानगरपालिकावासी सम्पूर्ण जनताहरू 7 गते बुटोल जाउँ भन्ने अभियानका साथ परिचालित भएका छन् र त्यो हिसाबले आउनेछन् भन्ने कुरा पनि हामीले आशावादी पनि गरेका छौँ, त्यो किसिमले परिचालन पनि गरेका छौँ। र सँगसँगै नेपाललाई चिनाउने जुन जितगढी किल्ला छ त्यसमा हाम्रो छिमेकी नगरपालिका र नुवाकोट पाल्पाको तिनौ नगरपालिकालाई समेत हामी समावेश गरेर लैजाने तयारीमा छौँ।
जितगढीको सम्बन्धमा 1871 सालको नेपाल र कम्पनी सरकार बीच भएको युद्धको समयमा स्पष्ट उल्लेख भएको पाइन्छ। 2052 सालमा पुरातत्व विभागले गढी संरक्षण गर्ने क्रममा गढीको पर्खाल बीचको भागको उत्तरतर्फ एउटा ट्रिल ट्रिच लिँदा पुरिएको पर्खालको पेटी भेटिएको थियो।
अब आर्थिक समाचार। विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.6% मात्रै हुने प्रक्षेपण गरेको छ। विश्व बैंकले आज नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै नेपालको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4.6% मात्रै हुने प्रक्षेपण गरेको हो। बाढी रेमिट्यान्सको घट्दो दर, बढ्दो ब्याजदर र निर्यात व्यापारमा सुधार नआएका कारण नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षभन्दा कम हुने देखिएको बैंकका नेपाल अर्थशास्त्री सुधुम्न दाहालले जानकारी दिनुभयो।
You can see there is a contraction in paddy output, which already government has now confirmed. And we are really counting on winter output, but winter has been one of the driest we have seen in recent years. 2017, if you can see the blue 2017 data, it's been below 15, 16. So it's really one of the driest winter in the recent few years.
बैंकले गरेको यो प्रक्षेपण नेपाल सरकारले गरेको भन्दा 1.4% कम हो। यसअघि एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि नेपालको आर्थिक वृद्धि दर सरकारको अनुमान भन्दा कम हुने प्रक्षेपण गरेको थियो। बैठकका वरिष्ठ देशीय अर्थशास्त्री दामिर कोशिकले सरकारी खर्च बढ्दै जानु नेपालको अर्थतन्त्रका लागि सकारात्मक सूचक नभएको स्पष्ट पार्नुभयो। यसैगरी बैंकले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या घट्दै जानु पनि आर्थिक वृद्धि दर कम हुने कारकको रूपमा औल्याएको छ। यस वर्ष कृषि क्षेत्र, सेवा र उत्पादनमूलक क्षेत्रमा पनि गत वर्षभन्दा धेरै सुधार नदेखिएको बैंकको निष्कर्ष छ। स्वदेशमा रोजगारीको अभाव देखाउँदै नेपालका अधिकांश युवाहरू कामको खोजीमा भारत लगायत अन्य खाडी मुलुकहरूमा जाने गर्दछन्। तर एक घार मौरीबाट आफ्नो व्यवसाय सुरु गरेका बैतडीका वासुदेव भट्टले भने मौरी पालन व्यवसायबाटै करोडौं आम्दानी गरिरहेका छन्।
किरा पालेर पनि आम्दानी हुन्छ भन्दै कुनै बेला दशरथ चन्द नगरपालिका 5 पल्लो चौडालीका वासुदेव भट्टको कुरा काट्ने गरिन्थ्यो। तर आज तिनै भट्टका धेरै किसानहरूले अनुसरण गर्न थालेका छन्। सदरमुकाम गोठाला पानीमा चिया पसल गरी बसेका वासुदेव भट्टलाई 14 वर्ष अघि पूर्व जिल्ला सभापति परमानन्द भट्टले एउटा घार दिएका थिए। सोही घारबाट मौरी पालन व्यवसाय सुरु गरेका भट्टले अहिले करोडौं बढीको सम्पत्ति जोडिसकेका छन्।
यकिन रकम त मैले तोकेको छैन, तर अब कञ्चनपुरमा 1 बिघा जमिन किनेँ मैले, एकवटा घरेडी किनेँ, त्यहाँ चाहिँ नि घर बनाएँ, अब बच्चालाई चाहिँ नि पढाएँ। अहिले बच्चा चाहिँ नि जापान छ, त्यसमा लगानी लाग्यो। त्यति। अब 1 करोडको त सम्पत्ति मैले गरेको होला हजुर सबै, अब अन्य फाटफुट गरेर 1.5 करोडसम्म होला।
मौरी पालनबाट आफ्नो व्यवसाय सुरु गरेका भट्टले अहिले बाख्रा र टर्की पालन व्यवसाय पनि सुरु गरेका छन्। स्वदेशमा रोजगारी छैन भनेर विदेशिने युवाहरूलाई बासु भट्ट स्वदेशमै बसेर राम्रो व्यवसाय बन्न सकिन्छ भन्ने उदाहरण बनेका छन्।
मौरी राख्नु भएको छ उहाँले, बाख्रा पालन गर्नुभएको छ, एउटा सफल व्यवसाय बन्नु भएको छ र स्वरोजगार सिर्जना भएको छ, अरूलाई पनि रोजगारीको अवसर दिनुभएको छ। अरू युवाहरूलाई पनि प्रेरणा प्राप्त भएको छ। त्यो एउटा डेमोन्स्ट्रेसन छ, त्यहाँ सबै जान्छन्, त्यसले एउटा प्रेरित गरेको छ। थोरै लगानीबाट सामान्य व्यवसायबाट पनि मान्छेले जीवनयापन गर्न सक्छ, व्यवसाय बन्न सक्छ। यो उद्यमशीलताको इच्छा शक्ति भयो भने यहाँ सम्भावना नभएको चाहिँ होइन।
बैतडी मह उत्पादनमा प्रख्यात ठाउँ हो। मह उत्पादनका लागि प्रमुख स्रोत मानिने चिउरी पनि प्रशस्त पाइने भएकाले जिल्लामा मौरी पालन व्यवसायको सम्भावना भए पनि प्राविधिक ज्ञानको अभावका कारण यो व्यवसाय त्यति फस्टाउन सकेको छैन। मोहन चन्द, बैतडी।
नेपालको पूर्वी भेगका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूको प्रवर्धन संयोजनका लागि पदयात्रा गरिएको छ। पदयात्रा धरान, धनकुटा, बसन्तपुर, तिन्जुरे, मिल्के, सागो, ताप्लेजुङको फुङलिङ बजार हुँदै प्रसिद्ध धार्मिक स्थल पाथिभरा पुगेको थियो।
पदयात्रा मार्गमा पर्ने पाथिभरा मन्दिर पूर्वी नेपालकै सबैभन्दा बढी पर्यटक पुग्ने गन्तव्य हो। समुद्री सतहदेखि 3790 मिटरको उचाइमा रहेको मन्दिर परिसरबाट कञ्चनजङ्घा, कुम्भकर्णदेखि सर्वोच्च शिखर सगरमाथा गौरी शङ्करसम्मका हिमचुली देख्न सकिन्छ। हिउँदे याममा मन्दिर परिसरमा हिमपात हुने हुँदा पाथिभरा पर्यटकहरूको आकर्षक गन्तव्य बनेको हो। ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको अगुवाईमा सञ्चालित पदयात्रामा सांसद, स्थानीय तहका जनप्रतिनिधि, पर्यटन व्यवसायी, उद्योगी, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
75 सालको वैशाख 1 गतेको यहाँको सन्देशले पाथिभरा एउटा जानै पर्ने डेस्टिनेसन हो, जानै पर्ने ठाउँ हो, गन्तव्य हो भन्ने कुरा स्थापित गर्नेछ।
पदयात्रीहरूले गुराँसको राजधानी भनिने तिनजुरे मिल्के, जननेता मदन भण्डारीको जन्मस्थल ढुङ्गे साँघु, तमोर नदीको दोभान, फुलै फुलको बस्ती फुङलिङ, सुकेटार, पाथिभरा देवी मन्दिर, महागुरु फाल्गुनन्दको तपोभूमिको यात्रा गरेका थिए।
यस क्षेत्रका अन्य पर्यटकीय दृश्यहरूको पनि अवलोकन गराउँदा एउटा नयाँ पर्यटकीय रुट पनि निर्माण होस् र साथमा अरू क्षेत्रहरूको पनि पर्यटनको विकास होस् र धेरै मानिसहरूलाई यहाँ यो क्षेत्रमा ल्याउन चाहौँ भन्ने प्रमुख उद्देश्य त्यही नै हो।
पदयात्राका क्रममा मार्गमा स्थानीयहरूले ठाउँ ठाउँमा पदयात्रीको स्वागत गरेका थिए। स्वागत कार्यक्रममा विगतको पदयात्रा मार्गमा आज मदन भण्डारी राजमार्ग निर्माण गरिएको भन्दै पदयात्री पर्यटकलाई वैकल्पिक मार्ग खोल्नुपर्ने पनि चर्चा गरिएको थियो। हाम्रो समृद्धि र सांस्कृतिक उचाइको धुरी हो पाथिभरा। क्यामेरामा राजन राज पराजुली र नारायण भण्डारी, ताप्लेजुङ, पाथिभरा।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। बंगलादेशमा भाद्र 19 गतेबाट सुरु हुने साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह एमा परेको छ। आज सार्वजनिक ड्र अनुसार नेपाल समूह एमा परेको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने च्याम्पियनसिपमा नेपाल रहेको समूहमा आयोजक बंगलादेश सहित पाकिस्तान र भुटान छन्। यस्तै समूह बीमा साबिकको विजेता भारत, श्रीलङ्का र माल्दिभ्स रहेका छन्। भदौ 19 गतेदेखि ढाकामा सुरु हुने प्रतियोगिता असोज 2 गतेसम्म सञ्चालन हुनेछ। अघिल्लो संस्करणमा अफगानिस्तानलाई फाइनलमा 2-1 गोल अन्तरले पराजित गर्दै घरेलु टोली भारतले उपाधि जितेको थियो। साफ च्याम्पियनसिप भारतले अहिलेसम्म 7 पटक उपाधि उचालिसकेको छ भने नेपालले सेमी फाइनल चरण समेत पार गरेको छैन। पछिल्लो संस्करणमा समूह चरणबाटै बाहिरिएको नेपाल 2013मा सेमी फाइनलमा पराजित भएको थियो। आगामी वैशाख 9 गते भारतमा आयोजना हुने बेसबल प्रेसिडेन्टल कप प्रतियोगितामा नेपालले भाग लिने भएको छ।
अनिल परियारको कप्तानीमा रहेको नेपाली बेसबल राष्ट्रिय टोली भोलि भारतको गुवाहाटी प्रस्थान गर्दैछ। 25 सदस्यीय टोलीलाई आज युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले विदाई गर्नुभयो। प्रतियोगितामा नेपाल, भारत, बंगलादेश, श्रीलङ्का, अफगानिस्तान, इरान सहित 6वटा देश सहभागी हुँदैछन्। विदाई कार्यक्रममा मन्त्री विश्वकर्माले देशको प्रतिष्ठा उँचो बनाउन खेलाडीहरूलाई आग्रह गर्दै खेलाडीहरूका लागि आवश्यक सेवा सुविधा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ।
भनेको खेलको मात्रै विकास र समृद्धि हुँदै छैन। हामीले खेलका जे सम्भावनाहरू छन् नि, जस्तै खेल पर्यटनको विकास गरेर हामीले देशको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ पर्यटनलाई प्रवर्धन गरेर हामीले आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ पनि खेलकुदको क्षेत्रबाट हामीले योगदान दिन सक्छौँ।
बेसबल टोलीका प्रशिक्षक रोशन थापाले छोटो समयको तयारीका बावजुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य रहेको बताउनु भएको छ। अहिले 71औं स्थानमा रहेको नेपाल यो प्रतियोगितामा विजेता बने 20औं स्थानमाथि उक्लनेछ। आठौं दक्षिण एसियाली जुडो प्रतियोगिता वैशाख 8 गतेदेखि सुरु हुँदैछ। प्रतियोगितामा आयोजक नेपाल सहित 6 राष्ट्रबीच प्रतिस्पर्धा हुनेछ। ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा 10 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपाल सहित भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र भुटान गरी 6 राष्ट्र सहभागी हुँदैछन्। 7 तौल समूहमा हुने प्रतियोगितामा 55 जना पुरुष र 47 जना महिला खेलाडीले भाग लिनेछन्। प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपालले स्वर्ण पदक ल्याउने लक्ष्य राखेको नेपाल जुडो संघका अध्यक्ष दीपक हर्ष बज्राचार्यले जानकारी दिनुभयो। सप्तरीको बोदेवसाइन नगरपालिका 3 कुशमहारमा अन्तर्राष्ट्रिय स्तरको कुस्ती प्रतियोगिता सुरु भएको छ। नेपाल र भारतका 35 जना पहलवानहरूको सहभागिता रहेको कुस्ती प्रतियोगिता 2 दिनसम्म चल्नेछ। कुस्तीमा नवलपरासी, रूपन्देही, त्रिवेणी धाम, रोल्पा तथा भारतको मध्य प्रदेश, दिल्ली, झाँसी, गोरखपुर, बक्सर, पटना, बनारस, गाजीपुर, कानपुर, उत्तर प्रदेश, लौकही, युपी, राजस्थानका चर्चित कुस्तीबाजहरूको सहभागिता रहेको छ। आज पहिलो दिनको कुस्ती वर्षाका कारण 6 जना खेलाडीबीच मात्रै प्रतिस्पर्धा भएको छ। तीनवटा खेलमध्ये दुईवटामा नवलपरासीका जुगुनु थापा र बसन्त थापाले भारतीय कुस्तीबाजलाई पराजित गरेका छन्। दंगलमा 31 पुरुष र 4 जना महिला कुस्तीबाजहरूको सहभागिता रहेको आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा बन्दुकधारीहरूले निर्वाचन कार्यालयमा आक्रमण गरी त्यहाँ रहेका कर्मचारी सहित 5 जनालाई अपहरण गरेका छन्। अपहरणमा परेका मध्ये 3 जना निर्वाचन कार्यालयका कर्मचारी रहेका छन् भने अन्य 2 जना कार्यालयमा सुरक्षामा खटिएका प्रहरी रहेका छन्। अपहरणकारीहरूले कार्यालयमा रहेको निर्वाचन सम्बन्धी कागज पत्रहरूमा आगजनी समेत गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अफगानिस्तानको घोर प्रान्तमा रहेको एउटा कार्यालयमा बन्दुकधारीहरूले मंगलबार आक्रमण गरेको अधिकारीहरूले जनाएका छन्। लामो समयदेखि द्वन्द्वको चपेटामा परेको अफगानिस्तानमा आउँदो अक्टोबर 20 तारिकका दिन संसदीय निर्वाचन हुन लागेको छ। सरकारी अधिकारीहरूले घटनामा तालिबानी लडाकुहरू संलग्न भएको आरोप लगाएका छन्। अपहरणमा परेका मध्ये 3 जना निर्वाचन कार्यालयका कर्मचारीहरू र 2 जना प्रहरी रहेको प्रवक्ताको भनाइ छ। घटनाका बारेमा तत्काल अनुसन्धान सुरु गरिएको र घटनामा संलग्न तथा अपहरितहरूको खोजी अभियान चलाइसकिएको उहाँले जानकारी दिनुभयो। समाचारको अन्त्यमा आजको डायरी।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताबारे गलत हल्ला चलेको बताउनु भएको छ। पार्टी एकता प्रतिशतका आधारमा नभई सम्मानजनक र बराबरीको सिद्धान्तमा आधारित भएर गर्ने भनेको भए पनि बाहिर अरू नै हल्ला चलाइएको बताउनुभयो। एमाले र माओवादी केन्द्रको अध्यक्षले पार्टी एकताको लागि लिस्ट लिएर जाने र राम्रा मान्छेहरूको राम्रो समिति बनाउने कुरामा सहमति भएको दाहालले बताउनुभयो।
सरकारको सिन्डिकेट खारेज गर्ने निर्णयको विरोधमा यातायात व्यवसायीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। सरकारले आफूहरूसँग छलफल नगरी एकलौटी ढङ्गले यातायात सङ्घ संस्थाहरूको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। यातायात व्यवसायीहरूले सरकारले आफ्नो निर्णय फिर्ता नलिए कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका छन्। विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा 4.6% मात्र हुने प्रक्षेपण गरेको छ। बाढी रेमिटेन्सको घट्दो दर, बढ्दो ब्याजदर र निर्यात व्यापारमा सुधार नआएका कारण नेपालको आर्थिक वृद्धि दर अघिल्लो वर्षभन्दा कम हुने देखिएको बैंकको भनाइ छ। बैंकले गरेको यो प्रक्षेपण नेपाल सरकारले गरेको भन्दा 1.4% कम हो। यसअघि एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि नेपालको आर्थिक वृद्धि दर सरकारको अनुमानभन्दा कम हुने प्रक्षेपण गरेको थियो। बङ्गलादेशमा भदौ 19 गतेबाट सुरु हुने साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह एमा परेको छ। आज सार्वजनिक ड्र अनुसार नेपाल समूह एमा परेको हो। दक्षिण एसियाली फुटबल महासङ्घ साफको आयोजनामा हुने च्याम्पियनसिपमा नेपाल रहेको समूहमा आयोजक बङ्गलादेशसहित पाकिस्तान र भुटान छ। यस्तै समूह बीमा साबिकको विजेता भारत, श्रीलङ्का र मालदिप्स रहेका छन्। भदौ 19 गतेदेखि ढाकामा सुरु हुने प्रतियोगिता असोज 2 गतेसम्म सञ्चालन हुनेछ। अफगानिस्तानमा बन्दुकधारीहरूले निर्वाचन कार्यालयमा आक्रमण गरी त्यहाँ रहेका कर्मचारीसहित 5 जनालाई अपहरण गरेका छन्। अपहरणमा परेका मध्ये 3 जना निर्वाचन कार्यालयका कर्मचारी रहेका छन् भने अन्य 2 जना कार्यालयमा सुरक्षामा खटिएका प्रहरी रहेका छन्।
हवस् त, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।